एकचोटि उसलाई ज्वरो आइरहेको रहेछ। अनि म चाहिँ यतै कामबाट गएको थिएँ। अनि जाँदाखेरि ऊ र म फेरि हिँडिहाल्नु पर्ने भयो कि काममै निस्किनु पर्ने भयो। अनि ज्वरो आइरहेको बेला छोरी तिमीलाई के छ भनेको, अनि उसले चाहिँ एकदम
मलाई
मभन्दा महान चाहिँ ऊ जस्तो किन लाग्छ भनेदेखि अब त्यसको असर अहिले उसलाई आइरहेको छ होइन, उसलाई परिरहेको छ, उसको जिउ दुख्छ, कस्तो गाह्रो हुन्छ, उसलाई अप्ठ्यारो हुन्छ। तर एकपछि अर्को चिजमा चाहिँ गर्नुपर्छ भन्ने भावना चाहिँ उसको एकरत्ती पनि कमी छैन क्या। बिरामी भएर सुतिरहेको थियो, अनि दिदीले मलमपट्टि लगाइरहनु भएको छ। अनि छोरी तिमीलाई कस्तो छ, हामी अब निस्किन लाग्यौँ भने मैले। अनि उसले चाहिँ अनि मलाई चाहिँ बिरामी अवस्थामा पनि छोडेर चाहिँ तपाईँहरू निस्किनुहुन्छ जहिले भनेर भन्यो। अनि त्यो चाहिँ एकदम हट टच भयो क्या त्यतिखेरको त्यो सिचुएसन चाहिँ त्यो थियो। किनभने अब सानो उमेरदेखि छोडियो उसलाई होइन, अब कहीँ ऊ बिरामी पर्दा होइन, सानोमा पनि धेरै बिरामी पनि भयो। त्यस्तो अवस्थामा पनि हामीले चाहिँ एकदम पर्याप्त समय दिन पाएनौँ क्या। जस्तो अब मेरो भन्नुहुन्छ भनेदेखि चाहिँ अब मलाई अलि त्यो म अलिक बढी भावुक हुनुको पछाडि चाहिँ जस्तो
अहिले पनि हामीलाई इन्कममा गाह्रो छैन। धुर्मुस सुन्तलीलाई हिजोको दिनमा हामीले चाहिँ लौ न हामी आउँछौँ, हामीलाई यति दिने भए आउँछौँ भन्दाखेरि बार्गेनिङ गर्नु पर्थ्यो होला। तर अहिले हजुरलाई यति दिन्छौँ, हजुर आइदिनु पर्यो भने किन त यो राम्रो कामको प्रतिफल हो नि त। तपाईँ कर्म गर्नुहोस्, फल पछाडि पछाडि तपाईँलाई यसरी कुदेर भेट्न खोज्छ, उसले भेट्दैन क्या हामीलाई। त्यति हिसाबले हामी खोज्छौँ।
त्यो चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि अब हामी अब पहिला जस्तो चाहिँ स्टेज कार्यक्रमहरूमा सहभागी नभए पनि हामी चाहिँ केही कम्पनीको चाहिँ सद्भावना दूत छौँ। हामी वार्षिक रूपमा चाहिँ हामीलाई खान, चल्न, हिँड्न पुग्ने नै आउँछ।
जस्तो मुक्तिनाथ विकास ब्याङ्क भयो,
किनभने 5
घर परिवार हरेक चिज उहाँलाई यो के पनि थाहा छैन। इभन आफ्नो घरमा के कस्तो अवस्था भइरहेछ, घर खर्च कसरी चलिरहेछ होइन, बच्चाको स्कुल फिस सोध्नुहोस् त त्यो पनि थाहा छैन। बच्चा कुन स्कुलमा पढ्छ सायद त्यो पनि थाहा छैन होला मेरो विचारमा होइन। र बच्चाको इक्जाम कतिखेर छ, बच्चाको इक्जाम कतिखेर सकिन्छ त्यो पनि थाहा छैन होला। किनकि त्यो कुनै पनि टेन्सन मैले उहाँलाई लिन दिएको पनि छुइनँ।
सुन्तली
के
अनि ल लोग्ने छैन बोल्ने तरिका त्यही हो, सिधै के हुन्छ।
घर व्यवहार केही मतलब नगरी लोइन्छ नि, कसले चाहिँ सम्मान गरेर बोल्छ? उस्तै पर पनि घर आउन डाडुले हानिदिन्छु भरे।
अब त्यो घर व्यवहार त तिमीले सम्हालिरहेको थियौ नि। अब यता रङ्गशाला बनाएर चाहिँ त्यत्रो सबै नेपालीलाई खुसी बनाउने भनेर लागिरहेको थियो, स्वास्नी टिमुर्क्या टिमुर्के गर्छ।
त्यही त, घर स्वास्नी छोरीलाई खुसी बनाउनु छैन, देशमा खुसी बनाउनु यहाँ तिमी एक्लै एक्लै हिँडेर हुन्छ?
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
घाममा कसरी हेर्छ हजुरको यसो गरेर हेर्छिन्छ, अनि जतिर चस्माले त्यो उतिर हराइसिन्छ, के गर्नु?
गुनासो धेरै आयो त।
होइन, अब त्यो काम गर्दा गर्दै अब कहाँ
थोरै हो यो, कहाँ यसलाई धेरै गुनासो हुनु।
ओके, ठिक छ।
चोरेछन् कि खास चाहिँ।
ल अब चाहिँ फर्मल्ली जाउँला हामी।
ल ल
ओके, दुवैजनालाई स्वागत छ हाम्रो गुड टिभीमा।
धन्यवाद, नमस्ते।
धन्यवाद, नमस्ते।
पहिलोपल्ट है, कुरा धेरै पहिलादेखि भइराखेको थियो, आज संयोगले भेट्ने मौका मिल्यो आज होइन।
हजुर हजुर, हो हो हो।
ओके दा, अब समग्रमा आज नर्मल्ली मैले अघि अर्जुनजीबाट पनि यो उसको बारेमा, रङ्गशालाको बारेमा थोरै इन्फर्मेसन त लिएको छु। अब डिटेलमा अलिकति जान्न चाहन्छु होइन। तपाईँहरूको सङ्घर्षको पीडा आफ्नो ठाउँमा छ, विभिन्न कुराहरू हामीले सामाजिक सञ्जाल विभिन्न सञ्चार माध्यमहरूमा पनि देखिरहेको छौँ, तर पनि तपाईँहरूको भित्रको पीडा त आफ्नो किसिमको छ नि त होइन। अहिले कसरी अगाडि बढिरहेको छ र कुन स्टेपमा पुगिरहेको छ?
अहिले चाहिँ अब यो ग्राउन्डको चाहिँ ड्रेनेजको कामको सेरवालको ढलानको काम चाहिँ अन्तिम चरणमा पुगेको छ। अब हामी दोस्रो ढलान पनि लगभग लगभग कम्प्लिट भइसक्यो, अब लास्ट ढलान बाँकी छ। त्यो सकेपछि चाहिँ एउटा ड्रेनको मोट स्ट्रक्चर भन्छ, त्यसको काम चाहिँ हामी सम्पन्न गऱ्यौँ। लगभग 1.5 महिनाको अवधिमा चाहिँ 471 मिटरको त्यत्रो ठुलो चाहिँ ड्रेन चाहिँ हामीले चाहिँ निर्माण सम्पन्न गऱ्यौँ। र अहिले चाहिँ अब स्ट्रक्चरको चाहिँ पहिलो चरणको पिलरको चाहिँ जग खन्ने काम सकेको छ। अब हामी केही समयभित्रमा पिसिसी ढलान गरेर चाहिँ अनि चाहिँ स्ट्रक्चर ठडाउन थाल्छौँ हामी।
ओके, अब अलिकति म यतापट्टि जोडिन चाहन्छु होइन कुञ्जनाजीतर्फ। जस्तो अब घर परिवार एउटा छोरी मान्छे भन्ने बित्तिकै घर हेर्ने होइन, छोराछोरी स्याहार्ने भनेर नर्मल्ली लिइन्छ होइन नेपालको उयसमा परिवेशमा हेर्ने हो भनेदेखि तपाईँ सम्पूर्ण कुरालाई चाहिँ त्यागेर एउटा देश निर्माणको लागि भनौँ अथवा एउटा रङ्गशाला निर्माणको लागि जो चाहिँ सरकारले गर्नुपर्ने काम हो तपाईँहरू आँटेर हातमा हात काँधमा काँध मिलाएर सब थोक त्यागेर यसरी बसिराख्नु भएको छ। कहिले कहिले नेचुरल लाग्दैन, नानी भन परिवार भन ह्या भने जस्तो लाग्छ कि लाग्दैन?
अब सीतारामजीको एफोर्ट र कामलाई हेर्दाखेरि मेरो काम खासै देखिँदैन होइन, तर एउटा नारीलाई समग्र नारीको प्रतिनिधित्व गर्ने हो र एउटा नारीको घरभित्रको कहानी हेर्ने हो भने एकदमै ठुलो कुरा छ। एउटा नारीले घर सम्हाल्नु भनेको चाहिँ तपाईँको त्यो नारी सक्षम भएर उसले घर सम्हाल्नु भनेको त्यो नारीभित्रको पुरुष पनि सक्षम हुनु हो होइन। र त्यो पुरुषलाई एउटा चाहिँ काम गर्ने शक्ति ऊर्जा दिनुको ब्याक चाहिँ पछाडि नारी नै हुन्छ जस्तो लाग्छ मलाई। त्यो हिसाबले अब अरूले देख्ने र नदेख्ने कुरा आफ्नो ठाउँमा छ। हरेक नारीले आफ्नो पुरुषको सफलताको पछाडि चाहिँ उसले हरेक कुराहरू सम्हालेकी हुन्छन्। त्यही भएर म चाहिँ आफू पनि नारी भएको कारणले र हरेक नारीलाई त्यो हिसाबको म आत्मसम्मान आफूलाई गर्दै अरूलाई पनि सम्मान चाहिँ दिन चाहन्छु। नारीहरूलाई फिल हुन्छ एकदमै, घर परिवार हरेक चिज उहाँलाई यो के पनि थाहा छैन। इभन आफ्नो घरमा के कस्तो अवस्था भइरहेछ, घर खर्च कसरी चलिरहेछ होइन, बच्चाको स्कुल फिस सोध्नुहोस् त त्यो पनि थाहा छैन, बच्चा कुन स्कुलमा पढ्छ सायद त्यो पनि थाहा छैन होला मेरो विचारमा होइन। र बच्चाको इक्जाम कतिखेर छ, बच्चाको इक्जाम कतिखेर सकिन्छ त्यो पनि थाहा छैन होला, किनकि त्यो कुनै पनि टेन्सन मैले उहाँलाई लिन दिएको पनि छुइनँ। घरको कुनै पनि जिम्मेवारी, एउटा ग्यासको सिलिन्डर कसरी जोइन गर्नेसम्म थाहा छैन उहाँलाई भनेको कुनै पनि जिम्मेवारी मैले दिएको छैन। घर जग्गा जमिन जोडेर भनौँ न एउटा घर कसरी बन्यो पनि थाहा छैन। यत्रो रङ्गशाला बनाउँदै गर्दा उहाँलाई आफ्नो घर कसरी बनाए पनि भन्ने पनि थाहा छैन, किनकि त्यो कुनै पनि टेन्सन मैले दिएको छुइनँ। त्यो चाहिँ एउटा मलाई आफूलाई नै एउटा खुसी लाग्छ। हजुरलाई यो आनन्दले गर्नुहोस्, फ्रिली गर्नुहोस्, किनकि यो राष्ट्रको लागि गर्दैछौँ, हामी नेपालीको लागि गर्दैछौँ, आफ्नो देशको लागि गर्दैछौँ भनेर मैले त्यो हिसाबले छोडेको छु। तर एउटा आमा, हामीले आमालाई हेऱ्यौँ भने के पढ्नु भएको छ र के जान्नु भएको छ र तपाईँले होइन भनेर हामी गाली गर्छौँ नि कहिलेकाहीँ। तर त्यो आमाले कति चिज, त्यो एउटा नारी भएको हिसाबले एउटा प्रतिनिधि पात्र हुन्छ जुन नारीको, त्यो नारीले कति चिज सहेर हामीलाई यो अवस्थामा ल्याएको होला भन्ने कुरा हामीले गहिरेर हेर्ने हो भने नारी महान छे, नारीको योगदान ठुलो देखिन्छ जस्तो मलाई लाग्छ होइन। त्यो हिसाबमा मैले पनि घर परिवार, काम, श्रीमान होइन, देश विदेशमा जति पनि माया गर्ने हाम्रो नेपाली फ्यान्सहरू सबैको लागि केही न केही चिज मैले पुऱ्याउन जताततैबाट कोसिस चाहिँ गरिरहेको छु। आफूलाई एकदमै म सन्तुष्ट छु, म खुसी छु, सबैलाई खुसी राख्न सकौँ, आफू पनि खुसी हौँ, आफू पनि रमाउँ र अरूलाई पनि खुसी दिन सकौँ भन्ने चाहिँ म त्यो सिद्धान्तले हिँडेको छु।
जस्तो अब एउटा सुरुमा त तपाईँहरू पनि अब एउटा कलाकारिता क्षेत्रबाट आउनुभयो होइन, त्यो बेलामा पनि तपाईँहरूको एकदमै राम्रो थियो, मान्छेले सबैजनाले रुचाइराख्नु भएको थियो, इन्कमको हिसाबले पनि धेरै राम्रो गरिराख्नु भएको थियो। सट्ट छोडेर यो फिल्डमा आउने तपाईँहरूको त्यो मेन्टालिटी चाहिँ कहिलेदेखि कसरी बन्यो त?
मेन्टालिटी विशेष गरी हामी चाहिँ नेपाल सरकारले हामीलाई सरसफाइ दूत तोकिसकेपछि हामी चाहिँ सक्रिय हिसाबमा सरसफाइ अभियानमा सरिक हुँदै अगाडि बढ्यौँ। विशेष गरी बागमती सरसफाइ अभियान, पूर्व पश्चिम राजमार्ग सरसफाइ अभियान, त्यो बेलामा चाहिँ हाम्रो चाहिँ अमेरिकाको कार्यक्रम पनि तय भयो र अमेरिकामा पनि हामी एउटा विशेष एजेन्डासहित हामी पुगेका थियौँ। यो हाइवेमा चाहिँ तपाईँको चाहिँ जिल्ला खुल्ला दिशामुक्त क्षेत्र घोषणा भएको छ, तर हाइवेमा चाहिँ रेस्टरुम नभइरहँदाखेरि चाहिँ यात्रुहरूले चाहिँ यत्रतत्र सर्वत्र चाहिँ दिसा पिसाब गर्नुपर्ने बाध्यता थियो र प्रत्येक 30 किलोमिटरमा चाहिँ एउटा रेस्टरुम तयार पार्ने भनेर चाहिँ हामी दुईजनाले सल्लाह गऱ्यौँ। कार्यक्रममा सहभागी भइरहँदाखेरि यो पनि एउटा एजेन्डा हुनसक्छ, किनभने हामी सरसफाइ दूत भइसकेका छौँ, त्यो एउटा हामीलाई एउटा सम्मान दिएको छ र जुनसुकै पदमा जो व्यक्ति हुँदाखेरि पनि आफू पदप्रति चाहिँ इमान्दार बनेको खण्डमा पनि मात्रै पनि देश बन्छ भन्ने हामीलाई लाग्यो र हामी त्यो पदप्रति इमान्दार हुनुपर्छ भनेर हामी चाहिँ रेस्टरुमका लागि रकम पनि सङ्कलन गरिरहेका थियौँ, अपिल गरिरहेका थियौँ। त्यही बेलामा चाहिँ भूकम्प गयो। भूकम्प गइसकेपछि चाहिँ आफू देशमा नहुँदाखेरि देशप्रतिको माया कति हुन्छ त्यो अब कल्पनै गर्न सकिँदैन। हुन त सबैलाई आफ्नो देशप्रतिको माया हुन्छ। भूकम्प गइसकेपछि चाहिँ अनि हाम्रो मनमा लाग्यो अब हाम्रो पनि केही दायित्व हुन्छ, हामीले पनि केही न केही गर्नुपर्छ। त्यो दायित्व चाहिँ विशेष गरी एकीकृत बस्ती विकास अन्तर्गत चाहिँ अब काम गर्नुपर्छ, किनभने भूकम्पले घरहरू छेदविच्छेद भयो, हाम्रो मौलिकता पनि गुम्यो, त्यो नेपालीपन झल्किने घरहरू तपाईँको भत्के। अहिले चाहिँ अब त्यो नेपालीपन झल्किने घरहरू बन्नुभन्दा पनि सिमेन्टेड घरहरू बन्ने होइन, त्यो जुन आकर्षक घरहरू हुन्थे त्यस्ता डिजाइनका घरहरू पनि नबन्ने अवस्था भएपछि हामीले चाहिँ हाम्रो जुन भूगोल छ, हामीलाई प्रकृतिले जुन सुन्दरता दिएको छ, जुन स्वर्ग छ हाम्रो देश, र त्यो स्वर्ग जस्तो देशलाई सिँगार्न पनि राम्रो संरचना बनायो भनेदेखि भोलि चाहिँ त्यो एउटा आकर्षकको केन्द्र हुनसक्छ भनेर नि हामी एकीकृत बस्ती विकासको मोडालिटीमा काम गर्नुपर्छ भनेर नेपाल फर्क्यौँ। विशेष गरी हामीलाई भूकम्पले नै धेरै चिज पाठ सिकाएको हो कि जस्तो पनि लाग्छ। हुन त अब उनी र ममा एउटै सोच एउटै विचार थिएन भनेदेखि यो सम्भव पनि थिएन। हामी अब विशेष गरी कलाकारितामा लागिरहँदा पनि मनमा चाहिँ केही न केही गर्नुपर्छ समाजका लागि, राष्ट्रका लागि भन्ने दुवै चिज हामीमा थियो। अझ बढी राष्ट्रभक्ति भावनामा चाहिँ उनमै छ, किनभने उनलाई कुनै पनि चिज सेयर गर्ने बित्तिकै उनी अत्यन्त एक्साइटेड भएर, जस्तो अमेरिकाबाट हामी नेपाल फर्किने विषयमा पनि मभन्दा पहिला उनैले डिसिसन गरेको हो जानुपर्छ, किनभने त्यो चिचावट, त्यो चाहिँ धरहरा ढलेको समाचारले नै केही छैन केही रहेन जस्तो फिल भयो हामीलाई।
त्यहाँ चाहिँ हामी एक हप्ता लेट भयौँ यता, तर एक हप्ता पनि हाम्रो लागि चाहिँ धेरै ठुलो समय चाहिँ त्यहाँ बसेको जस्तो फिल भयो। कतिखेर पुगौँ पुगौँ जस्तो भयो। आफ्नै छोरी चाहिँ टेन्टमा थिइन् होइन, सासु आमाको 6वटा करङ चाहिँ भाँचिएको थियो भूकम्पले। त्यस्तो अवस्थामा पनि हामी आएकै भोलिपल्टबाट चाहिँ भूकम्प पीडितको सेवामा जुट्नुपर्छ, हाम्रो दायित्व हुन्छ भनेर हामी लाग्यौँ। विशेष गरी हामी त्यसरी प्रेरित भएर चाहिँ यसरी अगाडि बढेका हौँ।
ओके, पक्कै पनि। जस्तो हुन्छ नि अब नर्मल्ली तपाईँहरूको पहिला काम गराइ पनि सँगसँगै धेरै कुराहरू क्लोज नजिकबाट पनि चिनिराख्नु भएको थियो, त्यो बेला सोच्नु भएको थियो अब होइन नर्मल्ली ल अफेयर भयो होइन, तपाईँहरूको अब रिलेसनसिप भयो होइन, अफेयर भयो, बिहा गर्नुभयो, घर जम गरिन्छ बसिन्छ भन्ने खालको मेन्टालिटी हुन्छ। तर यसरी समाजसेवामा अथवा देश विकास निर्माणमा यसरी हामी लाग्छौँ भन्ने खालको त्यो बेला चाहिँ कतै काहीँ छनक पाउनु भएको थियो कि पाउनु भएको थिएन?
त्यो यस्तो उमेर, अहिले पनि यो उमेर भनेको हामीलाई धेरैले आएर भन्नुहुन्छ यस्तो बच्चा कलिलै हुनुहुन्छ तपाईँहरू, कसरी समाजसेवाको भाव जाग्यो भन्छ। यो कली हो कि, यो कलीमा त्यो भाव जाग्नु जो कोहीलाई जाग्दै जाग्दैन, एकदम गाह्रो चिज हो। र त्यसलाई कन्टिन्यू लानु आज 5 वर्ष पुगेर 6 वर्ष लाग्यो होइन, यो not a joke के। किनकि अहिले त आफ्नो स्वार्थको संसार, आफ्नो दुनियाँ, आफ्नै दुनियाँमा रमाउने जमानामा अरू कसैलाई सेवा गर्छु भन्दाखेरि मान्छेले एकचोटि झसङ्ग हुनु र सोच्नु चाहिँ त्यो किन यस्तो भयो त, धुर्मुस सुन्तलीलाई कहाँबाट आयो यस्तो यो भन्ने क्वेसन गर्नु त्यो ठुलो कुरा होइन, त्यो सामान्य चिज हो। तर हाम्रो इतिहासलाई एकचोटि पल्टाउने हो भने चाहिँ विगत 5 वर्ष पुगेर 6 वर्ष भयो, त्यहाँ जाने हो भने चाहिँ हामीले कुनै पनि हुन्छ नि स्टेप वाइजको प्रगति काम गर्दै आएका हौँ कि समाजमा। मैले भने सिधै यो अन्तर्राष्ट्रिय रङ्गशाला बनाउँछौँ भन्ने हामीले कहिले पनि सोचेका थिएन, किनकि हामी अमेरिकाबाट भन्ने हो भने चाउचाउको प्याकेट बाँड्न फर्केका हौँ कि। किनकि हामीले त्यो टोइलेट निर्माण गर्ने जुन फन्ड हामीले उठाएको थियौँ 16,50,000 प्लस हाम्रो अर्गनाइजरले 50,000 थपेर 17 लाख पैसा थियो। 17 लाख पैसा भनेको हाम्रो लागि एकमुष्ट देख्दा ठुलो रकम थियो त्यो। त्यो लिएर हामी यहाँ फर्किँदाखेरि मान्छेले चाउचाउ खान पाएन, पानी पिउन पाएन भनेर उहाँ अमेरिकामा सुने पछाडि चाहिँ त्यो किन हामीले नदिने त, हामी के गर्नु बसिरहने यहाँ? हुन त हामीले आफ्नो कमाइ त्यहाँ खोज्ने हो भने यहाँ आएर 4 आना जग्गा जोड्थ्यौँ हामीले, हेर्नु है। त्यो सब चिज हामीले त्यहाँ छोडेर अर्गनाइजर हामीले पठाउनै मान्नु भएको छैन, त्यो छोडेर यहाँ आएको मात्र चाउचाउ बाँड्नलाई हो, रङ्गशाला बनाउनु चाहिँ हुँदै होइन। तर चाउचाउ बाँड्दै गइसकेपछि जब यही नेपालीहरू हो जो 3 करोड नेपाली हुनुहुन्छ, देशदेखि विदेशसम्म बस्ने नेपालीले हामीलाई त्यो किसिमको एउटा विश्वास गर्दै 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 जानुभयो, ओहो धुर्मुस सुन्तली त यसरी पो आउन थाल्नुभयो भनेपछि हामीलाई पनि ओहो ल यो त्यसको सन्तुष्टि लिँदै गयौँ नि त। अनि त्यो अनुभव लिँदै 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 गर्दाखेरि सबैजनाले थम लाइक गर्ने, विदेशबाट आएर हग गर्ने, यो जो कोहीले पाउँदैन। पैसा त धेरैजनाले कमाउनु भयो होला होइन, नाम पनि होला कतिको, तर यो किसिमको भित्रदेखिको आत्मसन्तुष्टि जो कोहीले पाउँदैन। त्यो चिज हामीले पाउँदै गयौँ बुढाबुढीमा, ओहो यस्तो पो हुँदो रहेछ समाजको लागि केही गर्दाखेरि त भन्ने सोच हामीमा विकास भएर हामी त्यो काम गर्दा गर्दै अगाडि बढायौँ। अब हाम्रो करियर सोच्नुहोस् न, आफ्नो कमाइ, आफ्नो मात्र व्यक्तिगत जिन्दगी, हामीलाई नै हाँसखेल गर्न मन लाग्छ होला। म त इभन गरि नै रहेको हुन्छु सीतारामजी, अब उहाँलाई उहाँ मान्छे को केमा रमाउँछ भन्ने कुरा, उहाँलाई काममा रमाउनुहुन्छ, म काम गर्न दिइरहेको छु होइन, जुन समाजसेवा काममा म पनि गर्छु, नगर्ने होइन। कसैले कसैलाई हातपात गरेको, कसैले कसैलाई डोमिनेट गरेको, कसैले कसैलाई एकदमै त्यो हुन्छ नि नराम्रो व्यवहार गरेको म देख्न सक्दिनँ, म झट्ट रियाक्ट गर्छु होला, तर उहाँ अलिक गम्भीर भएर सोच्नुहुन्छ होला। नेचर वाइज फरक यति मात्र छ, तर हाम्रो पोजिटिभ माइन्ड छ। कसैलाई हत्या हिंसा हुने ठाउँमा पनि आवाज उठाउनुपर्छ, कसैलाई नराम्रो व्यवहार छ भने नराम्रो व्यवहारमा हामीले चाहिँ प्रतिकार गर्न सक्नुपर्छ भन्ने क्षमता चाहिँ म राख्छु होइन, त्यो सोचाइ चाहिँ म राख्छु। तर यो उमेर भनेको वास्तवमा हेर्ने हो भनेदेखि यति ठुलो जिम्मेवारी लिएर हिँड्ने उमेर होइन, यो हामी दुईजनाले मात्र लिएको होइन नि त, सबै 3 करोडलाई। त्यही भएर त हामीले यहाँनिर तपाईँहरूको पनि सहभागिता होस्, यो हामी दुईजनाले सक्दैनौँ, हामी सबैजनाको साझा चाहिँ काम हो, यो साझा गौरवको विषय हो भनेर हामी यसरी अगाडि बढाएका छौँ। अब त्यही हो, सुरुको सोचाइमा चाहिँ रङ्गशाला बनाउला, बस्ती बनाउला भनेर हिँडेको होइन, तर सन्तुष्टि यसमै पायौँ हामीले, त्यही भएर हामी कन्टिन्यू यसमा छौँ।
बिस्तारै सबैजनाको माया साथले गर्दाखेरि तपाईँहरूमा पनि एक किसिमको हौसला मिल्दै गयो। तर त्योभन्दा पनि सर्वप्रथम त तपाईँहरू भित्रैमा थियो कि हामीले यस्तो गर्नुपर्छ भनेर होइन, त्यसैलाई बाटो वे खुलेको मात्रै हो। जस्तो त्यो जुन चाहिँ बस्तीहरू बनाउँदै हुनुहुन्थ्यो तपाईँहरूले, त्यो बेलामा तपाईँहरूको बच्चा पनि एकदमै सानो थियो, छोडेर त्यसरी बाहिर बसेर देशको लागि आफ्नो घर परिवारै त्यागेर त्यसरी बच्चै चाहिँ कसैलाई छोडेर चाहिँ अनि देशको लागि कुनै बेला पिन्च हुन्थेन त?
अब त्यो हुन्छ, अरूलाई जस्तो फिल हुन्छ मलाई पनि त्यस्तै फिल हुने त हो नि। तर अब सन्तोक चाहिँ हामी यसरी गर्छौँ कि अब हाम्रो सन्तान त हामीसँगै छ होइन। अब हामीले चाहिँ दिदी भिनाजुको काखमा, बुवा आमाको काखमा सुम्पे तापनि तपाईँको चाहिँ अब यहाँ कैयौँ अभिभावकहरू चाहिँ बच्चा जन्मिने बित्तिकै विदेशिन बाध्य हुनुहुन्छ। कैयौँ बुवाहरू चाहिँ बच्चाको चाहिँ मुख हेर्न पनि पाउनु नभएको अवस्था पनि हुन्छ। आमाहरूको पनि त्यस्तै पीडा छ होइन। त्यो पीडा हेरी चाहिँ हाम्रो पीडा त्यस्तो धेरै ठुलो होइन जस्तो कुराले हामी मन बुझाउँछौँ होइन। र जो कोही नेपाली दाजुभाइ दिदीबहिनीले पनि त्यस प्रकारको चाहिँ अभिभावक गुमाउने, बच्चाले बाबामा टाढा बसेर चाहिँ हुर्किनुपर्ने ती बाध्यताहरूलाई केही हदसम्म चाहिँ हल गर्न सकिन्छ कि, विदेशिनुपर्ने बाध्यतालाई पनि स्वदेशमै रोजगारीको वातावरण सिर्जना गर्न सकिन्छ कि, आफू सबल बन्न सकिन्छ कि, आफू आत्मनिर्भर बन्न सकिन्छ कि, आत्मनिर्भर र सबल बनेको खण्डमा विदेशीले हेप्दैन कि भन्ने हिसाबमा हामीले चाहिँ यो सबै चिज त्यागेर लागेका हौँ। र विशेष गरी हामी त 8 महिना थियो छोरी, त्यतिखेरबाट छोडेको, उनीसँग त केही समय उसले बिताइन्, झ्याम्मिन्छे होइन। अब मसँग त त्यस्तो बिताएको पल पनि त्यति धेरै छैन। अब मलाई भित्र मनदेखि अब आफ्नो बच्चा स्याहार्ने, काखमा खेलाउने, बोल्ने त्यो इच्छा हुँदाहुँदै पनि उसको चाहिँ अब बिचरा ऊ अन्नो नै छ के होइन, अन्नो नै छ। अब बुझ्ने हुँदाखेरि सबै चिज बुझ्छिन् जस्तो लाग्छ। अहिले त अब बोल्न पनि थालेकी छिन् होइन। छोरी पनि अब एकदमै फरवार्ड छिन्, बुझ्छन् पनि।
बुझ्छन्, बुझ्छ उसले।
एकदमै टिकटकमा धेरै देखिरहेको छु।
अब यहाँ रङ्गशालाको बारेमा चाहिँ अपिल पनि गरिन् अस्ति आएर आफै, हामीले त्यति धेरै यसो गर छोरी उसो गर छोरी भनेर यी विषयहरूमा सिकाउनु परेको छैन। मलाई चाहिँ फोन गर्दाखेरि ऊ काठमाडौँ उनीहरू हुँदाखेरि पनि अनि छोरी भन्दाखेरि ऊ चाहिँ रङ्गशालामै हो भन्छ ऊ होइन, चितवन चाहिँ बन्नु बाबा भन्छ।
रङ्गशाला बनो बाबा भन्नुहुन्छ।
उसलाई हामीलाई भन्दा बढी उसलाई चासो छ कि रङ्गशाला बन्नुपर्छ भन्ने हिसाबमा होइन। त्यसले गर्दाखेरि चाहिँ अब कोही समय चाहिँ अब नरमाइलो पनि लाग्छ।
कुनै दिन गुनासो छोरीले जस्तो अब अहिले त नर्मली बोली फुट्न थालिसकेको छ होइन, बाबा हजुरले मसँग टाइम स्पेन्ड गर्नु भएन अथवा तपाईँ मसँग खेल्नु भएन भन्ने खालको गुनासो आउँछ छोरीबाट?
छ एकचोटि उसलाई ज्वरो आइरहेको रहेछ। अनि म चाहिँ यतै कामबाट गएको थिएँ। अनि जाँदाखेरि ऊ र म फेरि हिँडिहाल्नु पर्ने भयो कि, काममै निस्किनु पर्ने भयो। अनि ज्वरो आइरहेको बेलामा छोरी तिमीलाई के छ भनेको, अनि उसले चाहिँ एकदम
मलाई
बाबु गुनुभयो होला। पक्कै पनि तपाईँहरूले एकदमै मलाई यो सिचुएसन उ गर्न मन थिएन, तर साँच्चीकै तपाईँहरूले आफ्नो छोरीलाई पनि अरूसँग छोडेर अथवा आफ्नो फ्यामिली मेम्बरसँग छोडेर आम नेपालको छोरी अथवा छोरी छोरा सन्ततिहरूको लागि यो काम गर्नुभएको हो। एकदमै सल्युट गर्न चाहन्छु दा। पक्कै पनि अहिले पो नानी सानो छ र त्यो कुराहरू बुझेको छैन होला, तर पक्कै पनि अभियसली बुझ्नेछ, किनभने अहिले पनि यति सानो उमेरमा पनि उसले अस्ति होइन आह्वान गरेको आम पब्लिकलाई उसको बोलीहरू त्यो तपाईँहरूको जिन हो नि त, त्यो पक्कै छ क्या तपाईँहरूमा हुने गुण उमा पनि छ र बिस्तारै त्यो कुराहरू आउँछ। अब हुन त परिवारको माया एउटा सन्तान आफ्नो अभिभावकको लागि कति इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा सम्पूर्ण नेपाली अथवा सम्पूर्ण आमा बाउ होइन अभिभावकले फिल गरिराख्नु भएकै छ। तपाईँहरूले त्यस्तो कुरालाई पनि त्यागेर गरिराख्नु भएको छ र त पब्लिकले तपाईँलाई सपोर्ट गरिराख्नु भएको छ होइन। तपाईँहरू आज एकदम भगवान् जसरी मानिनुको कारण त्यो एउटा त्यो पनि त हो नि त, नत्र भने सबैजनाले गरेका होलान् आफ्नो तर्फबाट, तर कोही पनि यो लेभलमा पुग्न सकेको छैन नि त होइन। जसरी तपाईँहरूले चाहिँ सबै कुरा त्यागेर चाहिँ देशको लागि भनेर खटिनु भयो, यो एकदमै ठुलो महानता हो दा। यसको लागि हामी सधैँभरि तपाईँलाई सल्युट गर्न चाहन्छौँ र आम पब्लिकले त्यही हेरेर नै तपाईँलाई साथ सपोर्ट गरिराखेको छ। त्यो पल के भने भन्न चाहिँ ट्याक्क के भनेको थियो?
त्यो पल चाहिँ के थियो भने ऊ चाहिँ बिरामी भएर सुतिरहेको थियो। अनि दिदीले मलमपट्टि लगाइरहनु भएको छ। अनि छोरी तिमीलाई कस्तो छ, हामी अब निस्किन लाग्यौँ भने मैले। अनि उसले चाहिँ अनि मलाई चाहिँ बिरामी अवस्थामा पनि छोडेर चाहिँ तपाईँहरू निस्किनुहुन्छ जहिले भनेर भन्यो। अनि त्यो चाहिँ एकदम हट टच भयो क्या त्यतिखेरको त्यो सिचुएसन चाहिँ त्यो थियो। किनभने अब सानो उमेरदेखि छोडियो उसलाई होइन। अब कहीँ ऊ बिरामी पर्दा होइन, सानोमा पनि धेरै बिरामी पनि भयो। त्यस्तो अवस्थामा पनि हामीले चाहिँ एकदम पर्याप्त समय दिन पाएनौँ क्या। जस्तो अब मेरो भन्नुहुन्छ भनेदेखि चाहिँ अब मलाई अलि त्यो म अलिक बढी भावुक हुनुको पछाडि चाहिँ जस्तो बच्चाले जो तोते बोल्दाखेरि जस्तो बाबा शब्द निकाल्दा मामु भन्दा त्यो जुनसुकै अभिभावकका लागि पनि त्यति त्यो शब्द जस्तो प्यारो केही पनि छैन, हुँदैन जस्तो लाग्छ होइन, काखमा खेलाउने गर्ने।
एकदम इम्पोर्टेन्ट
अब मेरा ती चिजहरू सबै चाहिँ एकदम हरेक परिस्थितिले मिस भयो क्या। अब मैले चाहिँ त्यो पनमा फेरि बच्चालाई त्यसरी गर्ने समय सायदै आउँछ जस्तो मलाई लाग्दैन होइन। त्यति मिठो समय चाहिँ म उसँग भइनँ। तर म अब म कसरी कन्फिडेन्सले काम गर्ने मान्छे भनेदेखि मेरो चाहिँ जे चाहेको छ, जे परिकल्पना गरिएको छ त्यो पुरा गर्नुपर्छ भन्ने पहिल्यैदेखिको म अठोट हो। बाल्यकालदेखि नै म चाहिँ घरमा पनि बुवा आमाहरूलाई पनि म यो गर्छु भनेपछि गर्ने नै हो।
होइन। त्यो फेरि नराम्रोमा कहिले पनि म अडान राख्दिनँ, तर राम्रो कुराको पछाडि म गर्ने भनेपछि गर्ने नै हो। बस्ती बनाउने उनले र हामीले कुरा गरिरहँदाखेरि अनि उनै हो मेरो सबभन्दा ठुलो शक्ति चाहिँ उनै हो, कुञ्जनै हो होइन।
अझ उहाँले त त्यो बेला त्यो डोकोमा ढुङ्गा बोकेको देखिरहेको थिएँ क्या मैले।
बिचरा ऊ त अब एउटा अहिले पनि उसको जिउ दुख्छ होइन, ढाड दुख्छ, उसलाई यति गाह्रो हुन्छ, म फिल गर्छु के होइन। तर उसले त्यतिखेर सुत्केरी अवस्थामा चाहिँ मजाले चाहिँ स्याहार पाएको भए होइन, त्यतिखेर त उसलाई तुरुन्तको तुरुन्त इनर्जी थियो होइन, जिउले सक्छ जस्तो थियो। काभ्रे बस्ती बनाइरहेको बेला भनौँ, अरू बेला पनि उनी म सँगसँगै हिँड्दाखेरि को अवस्थामा उसले चाहिँ सबै चिज छोडेर लाग्दाखेरि मभन्दा महान चाहिँ ऊ जस्तो किन लाग्छ भनेदेखि अब त्यसको असर अहिले उसलाई आइरहेको छ होइन, उसलाई परिरहेको छ, उसको जिउ दुख्छ, कस्तो गाह्रो हुन्छ, उसलाई अप्ठ्यारो हुन्छ। तर एकपछि अर्को चिजमा चाहिँ गर्नुपर्छ भन्ने भावना चाहिँ उसको एकरत्ती पनि कमी छैन क्या होइन। अब कति चाहिँ पीडा आफ्नो व्यक्तिगत चिजहरू हामीले मिडियामा पनि सार्वजनिक गरेका छैनौँ, किनभने पछि हामी किताबमा आत्मकथा बनाउँछौँ, किनभने हामीले हाम्रो चाहना ए यो सामाजिक काम त गाह्रो रहेछ, अप्ठ्यारो रहेछ, यो च्यालेन्ज रहेछ, चुनौती रहेछ, कस्तो पीडा रहेछ भन्ने भने धेरै मान्छेहरू चाहिँ पोजिटिभली चाहिँ लाग्दैनन् जस्तो अथवा जन्मिँदैनन् अभियन्ता जस्तो लाग्छ। अहिले त समाजै नकारात्मक दिशातर्फ उन्मुख समाज छ, यसलाई हामीले पोजिटिभ बनाउनुपर्छ, सकारात्मक हिसाबमा चाहिँ हामीले चाहिँ आशाका किरणहरू जगाउनुपर्छ भनेर हामी आफ्ना पीडाहरू गरेर अब कैयौँ रात हामी चाहिँ रोरै बिताउँथ्यौँ गिरान्चोर बस्ती बनाउँदा होइन। अब अतालिन्थ्यौँ, अब बच्चा सानो छ अतालिन्थ्यौँ हामी, तर पनि म कुनै चिजमा अतालिँदा पनि उनले सम्हाल्थिन् के। उनी चाहिँ त्यस्तो शक्ति हो मेरो कि यहाँसम्मको यात्राको पछाडि चाहिँ यदि उनी थिएनन् भनेदेखि चाहिँ यो कुनै पनि चिजहरू सम्भव थिएन क्या।
पक्कै पनि यो त देखिन्छ नै, हामीले पनि नर्मल्ली चाहिँ मूल्याङ्कन गर्न सक्छौँ, किनभने एउटा परिवारमा दुईजना हस्बेन्ड वाइफमा कुराकानी मिलेन भनेदेखि नर्मल कुराहरूमा त विवाद आइरहेको छ भनेपछि यस्तो देशको लागि गर्ने कुरामा त इम्पोसिबलै हुन्छ नि त, यदि तपाईँहरूको मन दुवैजनाको एकै खालको थिएन भने त होइन। अब तपाईँ त्यो बेला सुत्केरी अवस्था जस्तो बेलामै त्यो ढुङ्गाको भारी बोकेको देख्दाखेरि पक्कै पनि तपाईँको मम्मी बाबा अथवा फ्यामिलीमा परिवारहरूले त भन्नुभयो होला नि त, ए अहिले यस्तो काम नगर, यो बेला छैन, घरमा आएर बस भन्ने खालको त्यो सिचुएसन पनि थियो होला नि होइन?
होइन। अब मम्मी बाबाले त स्टेप स्टेपमा कहिलेकाहीँ अब हामीलाई बिचमा काम गर्दै जाँदा गाह्रो अप्ठ्यारो पर्ने बित्तिकै ए बाबा छोडिदिए न यो काम भनेर भनिरहनुहुन्छ, स्टिल अहिलेसम्म पनि भनिरहनुहुन्छ होइन। तर अब म त अब त्यही हो, अब हामी दुईजनाले यो सोच राखिसक्यौँ होइन कि स्टार्टै नगरे भन्थ्यो, अब यसमै हामीलाई आनन्द छ, हामी यसमै खुसी हुन्छौँ। त्यही भएर अब तपाईँहरूले फलानुको आमा बुवा भन्दा त्यो चिजको गर्व होइन, हामीले सायदै त्यो दिएका छौँ होला एउटा बाबुआमालाई, जन्म दिएको बाबुआमा खुसी हुनु जति अरू केही हुँदैन। तपाईँहरू खुसी हुनुहोस् भनेपछि अब अहिले यो जुन यो रङ्गशालाको एउटा संरचना देखियो, सीतारामजी अब ननस्टप यहाँ ज्वाइँ यसरी खटिरहनु भएको छ, छोरी साथ नछोडाइ भनिन्छ बुवाहरूले होइन। त्यो हिसाबले गर्दा हजुरहरू खुसी हुनुहुन्छ भने चाहिँ अँ एकदम खुसी छौँ भनेर बुवा आमा खुसी हुनु भनेको सायदै लाग्छ संसारमा सबै चिज खुसी हो कि आफूलाई जन्म दिने बाबुआमालाई खुसी बनाउन। अब हामीले त्यही कोसिस गरिरहेछौँ। अब त्यो त्याग तपाईँ मैले अघि भने नि, एउटा नारीले सुत्केरी एउटा भने नि, एउटा बच्चा पाउँदाखेरि त्यो एउटा प्रसव पीडा एउटा नारीले कति सहनुपर्छ। हुन त मसँग मैले एउटा सन्तान पाएँ होला, पहिला पहिलाको हाम्रा आमाहरूले कतिजना पाउनुहुन्थ्यो होइन, तर पनि त्यो पीडा भनेको पुरुषले त भोगेको छैन नि त। तर जब त्यो सन्तान पुरुषको हातमा दिन्छ, बधाई खाने पुरुष हुन्छ के, बाबाले बधाई खान्छन्, खाता उठ्छन्, दोस्रोलाई उठ्छन्, हामीलाई चाहिँ सिरिन्ज हानिरहेको हुन्छ, खोपिरहेको हुन्छ, पीडा भइरहेको हुन्छ होइन। त्यो नारीको योगदान भन्ने चिज त सायदै एकदमै त्यो अर्को चिज हो कि त्यो चिज अब म मात्र किन बताउने, यहाँ हरेक नारीहरूको म होइन अघि नै कुरा गरिसकेँ। त्यो धेरै पीडा छ बच्चाले। अब यस्तो भन्दा अहिले पनि मलाई उसले यहाँनिर यो रङ्गशालामा ऊ बसेर गयो, कति 15 दिन बसेर गयो। अब गएपछि उसले घरमा पुगेर मामु आइसकेन भनेर उसले फोन गरिसक्यो मलाई के, अब बाबा किन के उसले बाबा यहीँ आएर पनि भेट्न पाउँदैन होइन। म चाहिँ अब यहीँ भयो भने छोरीलाई टाइम दिने, छोरीले यस्तो यस्तो गफ गर्छ, यति सिरियस गफ गर्छ कि त्यो गफ नै अचम्म लाग्छ। यहाँ जसले पनि भेट्नुहुन्छ उसको कस्तो रहेछ छोरी त तपाईँहरूभन्दा ट्यालेन्ट हुन्छ होला भन्ने टाइपको के, त्यो दिमाग त्यस्तो छ उसको भन्ने कुरा गर्नुहुन्छ कि एकदम उसलाई मात्र के भन्छ भने आफूतिर उसलाई चाहिँ उसले चाहिँ ध्यान आफूतिर जाओस् भन्ने चाहन्छ। उसलाई मात्र सोचेर हेऱ्यो भने उसले यति धेरै कुराहरू गर्छ कि बाफ्रे त्यो कुरै छोड्ने। बाबाको यस्तो छ है, बाबाले यत्रो रङ्गशाला बनाउनु लाग्नु भएको छ, अनि कोही भेट्न आउनु भने मेरो मामु यहाँ भित्र हुनुहुन्छ, गएर नमस्ते गर्नुहोस् ल, अनि मामुले फोटो खिचिदिनुहुन्छ। त्यस्तो कुरा सबै उसले नोटिस गर्छ, कसैले सिकाउनु पर्दैन कि उसलाई होइन। त्यस्तो बच्चा छ। यही हो, अब सन्तान घर परिवार सबैलाई खुसी दिन सकौँ, देशलाई खुसी दिन सकौँ, मुख्य कुरा आफू खुसी रहेर खुसी दिन सकौँ। यो कलियुग मैले अघि नै भने यो कली हो, पहिल्यैको गौतम बुद्ध मात्र हामीले सम्झिरहनु परेको छ। हुन त बिर्सिने इतिहास भनेको त सम्झिने चिज हो, महाकवि लक्ष्मीप्रसाद देवकोटा हामीले सम्झिनु परेको छ। पछि आउने मान्छेहरू त्यस्तै खालको सम्झना योग्य व्यक्तिहरू जन्मिउन् अब पनि भन्ने चाहना हो। त्यसमा के थाहा सीताराम कटेल जन्मिन सक्नुहुन्छ। म चाहिँ यही नै विस गर्छु होइन। देशले एउटा चाहिँ भनौँ न एउटा देशमा एउटा इतिहास बनेर जान सकौँ। अब मर्नु त आखिर सबैले छँदै नै छ होइन। हामी कहिले पनि पैसाको पछाडि म खान्छु लाउँछु रमाउँछु, उहाँलाई त्यो पनि पर्दैन कि खाना पनि इभन त्यो तरकारी के छ के को तरकारी खाएको थाहा हुँदैन उहाँलाई, त्यसरी खानुहुन्छ होइन। उहाँलाई केही छैन, तर मलाई खानुपर्छ लाउनुपर्छ रमाउनुपर्छ, तर अर्कालाई मारेर अर्कालाई नराम्रो गरेर होइन, अर्कालाई पीडामा पारेर चाहिँ होइन। आफूले जे खान्छु लाउँछु रमाउँछु त्यो अरू पनि त्यसै खाओस्, मेरो छोरीले जे खान्छन् लाउँछिन् अरूको सन्तानले पनि त्यसरी नै खाओस् लाओस् भन्ने हाम्रो चाहना हो कि। त्यही चाहना अनुरूप हामीले मुसहर बस्तीहरू जुन बनायौँ, सन्तपुर बस्ती बनायौँ, त्यो चाहिँ त्यो जुन अग्रज बा आमाको लागि बनाएको होइन। खास भन्नुपर्दा घर दिएर चक्लेट दिएर बच्चा फकाएको जस्तो हामीले एउटा घर दिएर स्कुल जानुपर्छ है बच्चाहरू, तपाईँहरू स्कुल पढ्नुपर्छ भनेर उनीहरूको भविष्य सुधार्नको लागि हामीले एउटा घर चक्लेटको रूपमा उपहार दिएका छौँ भन्यो भने यसमा यस्तो गहिरो ऊ छ नि सोच राखेर हामीले त्यो चिज दिएका छौँ। अब यो के का लागि गरेका छौँ? सबै सन्तानहरूको लागि होला। बाउआमासँग कति सन्तानहरू सँगै साथमा नहुनु होला, अहिले हामीसँग हाम्रो छोरी एनी टाइम साथमा नभए जस्तो, तर के हो भने उहाँहरूको भविष्य चाहिँ उज्जवल होस् भनेर हामी सबै बाबुआमाले सन्तानको लागि त काम गरेका हुन्छौँ नि होइन। हो त्यो हिसाबमा हामीले पनि एउटा देशकै भविष्य राम्रो भयो भने हरेक सन्तानले चाहिँ यहाँ चाहिँ सुखको सास फेर्न पाउँछन् भन्ने अभियानमा लागेका छौँ। त्यही नै हो मेन कुरा।
पक्कै पनि अब यसरी तपाईँहरूको पीडा पक्कै पनि हामीले महसुस गर्न सक्छौँ, धेरैजनाले महसुस पनि गर्नुभएको छ, त्यही भएरै तपाईँहरूलाई साथ सपोर्ट पनि गरिराख्नु भएको छ। यो तपाईँहरूको दुईजनाको एजेन्डा होइन कि यो नेपालको लागि हो होइन, नेपालीको लागि हो भनेर त्यसरी। तर तपाईँहरू यसरी अब आफ्नो भने नि मैले एउटा सानो बच्चा छोडेर अर्काको लागि अनि भारी बोकेर त्यसरी गरिराख्नु भएको छ, आफू खाइ नखाइ रुई रुई पनि अब छोरीले त्यस्तो भन्दाखेरिको पीडा तपाईँहरूको माझमा हुँदा हुँदै पनि मान्छेले चाहिँ यिनीहरू पैसाको लागि यस्तो गर्यो, कहाँबाट घर किन्यो, कहाँबाट गाडी किन्यो भनेर भनिराख्दाखेरि त्यो कुराले कतिको टच गर्छ त?
अब यहाँ उहाँहरूलाई म के अवगत गराउँछु भनेदेखि हामी घर बनाएको, गाडी चढेको, सामाजिक काम गर्नुभन्दा पहिल्यै हो होइन। हामी कलाकारिताबाट हाम्रो एकदमै राम्रो थियो, स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीले हामीलाई सम्झिनुहुन्थ्यो, बुढा र बुढी रम्थ्यौँ, विभिन्न ठाउँमा पुग्थ्यौँ, फोटो खिच्थ्यौँ होइन, धेरै समय बिताउँथ्यौँ, दुःख सुख।
हामीले घर गाडीको प्लानिङ पनि कसरी भन्दैछ न,
घर गाडीको प्लानिङ पनि हामीले चाहिँ अब मैले पहिला भन्थेँ, अब चाहिँ
अझ व्यवहारको उहाँलाई थाहा छैन, त्यति चाहिँ म अलिकति भनिदिन्छु ल।
भन न,
जस्तो हामीले बिहा गऱ्यौँ होइन, 65 साल हामीले वैशाख के अरे मङ्सिर 14 गते बिहा गर्दा पनि हामी दुईजनाले कम्बाइन बिहा गरे हो, हामी नै दुवैजनाले खर्च गरेर हो। हाम्रो मम्मी बुवाले उहाँको मम्मी हाम्रो भनौँ न ऋण भनौँ न जे होस्, तर उहाँहरूले खर्च गर्नु भएन होइन।
त्यो ऋणमै गरेको थियो।
त्यसपछि हाम्रो कम्बाइन बिहा भयो, कम्बाइन त दुईजना भएपछि कम्बाइन हो भने त खर्च कम्बाइन भयो। त्यस पछाडि मलाई त्यो मुख हेर्न त्यो दिन्छ नि दाइजोको रूपमा मुख हेर्दाखेरि उठेको मेरो पैसा, अनि हामीले त्यो 2 लाख जति उठेको थियो, बाँकी ऋण त्यो पनि तिर्यौँ सल्टायौँ। त्यस पछाडि हामी 14 गते बिहा गरेर होला, 17 गते हामी हाम्रो हनीमुन भनौँ कि प्रोग्राम भनौँ सबै एउटै, 17 गते हामी पोखरामा प्रोग्राममा गयौँ। त्यसपछि कन्टिन्यू कोरिया हुँदै हामी यस्तो दुलहन फर्काउन हामी खास भन्ने भ्याएको होइन हामी होइन। त्यसरी हामी दुःख गरेको, किनकि एउटा उमेरमा सायद अब त्यो दुःख अहिले यो समाज डिमान्ड थियो, किन त्यो बेलामा कलाकारहरूको भ्यालु अहिले जस्तो अब टिकटक विभिन्न युट्युब विभिन्न सञ्जालहरू केही नै थिएन नि त।
त्यो बेला फेरि एकदम धेरै डिमान्ड पनि थियो तपाईँको।
अनि त्यो बेला चाहिँ कलाकार हेर्दा त्यहाँमाथि मेरी बासा एउटा टपमोस्ट लेभलमा पुगेकै थियो, हामीले मान्नै पर्छ त्यो कुरा। अनि त्यसपछि धुर्मुस सुन्तली कपाललाई रुचाइएको अवस्थामा हामी यति देश विदेश कुद्यौँ होइन। अनि त्यस पछाडि हामीले तपाईँको बिहा गरेको सायद 3 महिनामा 3 आना जग्गा जोडेका थियौँ, हेर्नुहोस् है, त्यो 3 आना जग्गा जोड्यौँ। त्यसपछि फेरि अर्को 7-8 महिनामा 4 आना जग्गा 3 आना जग्गा बेचेर 4 आना जग्गा फेरि लियौँ।
जग्गाको भाउ त्यतिखेर एकदम चर्को थियो, महँगो थियो।
त्यतिखेर चर्को थियो, तर त्यो बेला हामीले त्यसरी 2 लाखको आनाको जग्गालाई 2 महिनापछि जाँदा 8 लाख तिर्नु परेको थियो कि, त्यस्तो त्यो अप्स एन्ड डाउन थियो होइन। अनि त्यसरी हामीले कम्बाइनले काम गऱ्यौँ। अनि हामी फ्ल्याटमा बस्थ्यौँ, अनि हामीसँग के थियो साधन, स्कुटर थियो। मैले मेरो बुवासँग 50,000 सापट मागेर 25,000 मसँग थियो। त्यो स्ट्रिट रातो स्ट्रिट हुन्छ नि त्यो ऊ टाइपको स्प्लेन्डर, हिरो होन्डा स्ट्रिट हो, त्यो स्कुटर चढ्थेँ म। त्यो स्कुटरमा मैले बुवासँगै म ब्याज तिर्न सक्दिनँ अरूसँग लिएर, हजुरलाई म ब्याज तिर्दिनँ, मलाई 50,000 सापट दिन्छु भने बुवाले दिएको 50,000 पछि हामी कपिल वस्तुको 3-4वटा त्यो महोत्सवमा जाँदाखेरि मैले फेरि कमाएर ल्याएर बुवालाई रिटर्न दिएको। त्यसो त्यो स्कुटर आफ्नो बनाएको। हामीले बिहा गरेपछि उहाँलाई बाइक चढ्न दिनँ, किनकि उहाँ एकदमै दिमागको क्रिएसन गर्ने मान्छे, स्क्रिप्ट राइटर। त्यसै हामी त्यही स्कुटरमा दुःख गऱ्यौँ, जबकि हामी सरको हाम्रो सर्कलको साथीहरू गाडीमा हिँड्नुहुन्थ्यो, हामी स्कुटरमा हिँड्थ्यौँ कि। हामीले पहिल्यैदेखि स्ट्रगल बुझेका छौँ, त्यही भएर हामी यो अहिले यो एकैचोटि यो अवस्थामा आएको होइन। अनि हामी स्कुटर लिँदा बाबाले एकचोटि भन्नुभएको छ, मलाई थाहा छ मेरो बुढोले, न उहाँ कुनै डिमान्डेबल हो, न उहाँलाई हेर्नु केही चाहिँदैन, यति साधारण व्यक्ति। एकचोटि चाहिँ उहाँले के भन्नुभयो भने हामी गाई जात्रा गर्न गएको थियौँ, हाम्रो चाहिँ त्यो उसमा गाई जात्रा हुने गर्छ नि त, कमलादीमा गाई जात्रा हुने गर्थ्यो हरेक वर्ष। अनि कोठामै हामी फ्ल्याटमै बसिरहेको थियौँ, स्कुटरमै थियौँ।
एउटा जग्गा चाहिँ जोडेको थियौँ हामीसँग। अब हाम्रो छोरी जन्मेकी थिएनन्, अनि बाबाले के भन्छ भने त्यो बेला सबैजना गाडीमा आयो, छोरा मान्छे अलिकति गाडी भयो भने हामीलाई पनि अब स्कुटरमा झ्याट्ट आएको छौँ भन्ने टाइपको उहाँलाई फिल भयो। अनि त्यो बेलामा कालु हामी पनि एउटा गाडी चाहिँ लिने कि भन्छ कि, अनि मैले भन्न चाहिँ हामी चाहिँ सल्लाह चाहिँ हुन्थ्यो घरमा। अनि होइन बाबा, हामीले बिहा आफ्नै हिसाबले गरौँ, हामीलाई त्यो गर्व छ, बाबुआमाले खर्च गर्नु परेन होइन, एउटा छोराछोरी हामी आफैले जग्गा जोड्यौँ, त्यसमा पनि हामीलाई गर्व छ, दुःखै गरिरहेछौँ, हामी आफैले घर बनाउने अब सोचाइ राखिरहेछौँ, अनि गाडी किनेर आफ्नै घरमा पार गर्ने भनेपछि नाइ एक शब्द नाइ होइन, यो देखाउनुपर्छ, यो लाउनुपर्छ, अह छैन, ओके ल भन्नुभयो। त्यस पछाडि स्कुटरमा बर्खाको बेलामा दुःख गर्दै गर्दै स्कुटरमै प्रोग्राममा हिँड्ने, स्कुटरमै चाहिँ घर बनाउने गरेर दुःखले एकदम त्यो स्ट्रगल तपाईँले हेर्नुभयो भने थाहा हुन्छ।
त्यो आम पब्लिकले देखेको छ तपाईँले गर्नुभएको
त्यसपछि घर बनायौँ हामीले होइन, स्कुटर नै चढेर घर बनायौँ। त्यस पछाडि स्कुटर चढेर घर बनाइसकेपछि घर बने पछाडि अनि बल्ल हामीले सेकेन्ड ह्यान्ड गाडी लियौँ, सेन्ट्रो गाडी, सेकेन्ड ह्यान्ड गाडी लिएर अनि सेकेन्ड ह्यान्ड गाडीमै हुँदाखेरि हामीले छोरी जन्मायौँ सुबियानी। यो सबै चिज हामीले भनेको थियो, घर, जग्गा, गाडी अनि बच्चा, हामीले त्यसरी प्लानिङ गरेर भनेपछि त्यसरी हाम्रो हरेक कुरा प्लानिङले आएको हो। र अहिले पनि हामीलाई इन्कममा गाह्रो छैन, जोड्न खोजेको कुरा यहाँ छ, अहिले पनि हामीलाई इन्कममा गाह्रो छैन। धुर्मुस सुन्तलीलाई हिजोको दिनमा हामीले चाहिँ लौ न हामी आउँछौँ, हामीलाई यति दिने भए आउँछौँ भन्दाखेरि बार्गेनिङ गर्नु पर्थ्यो होला, तर अहिले हजुरलाई यति दिन्छौँ, हजुर आइदिनु पऱ्यो भने किन त यो राम्रो कामको प्रतिफल हो नि त।
आइदिनुहोस् हौ,
तपाईँ कर्म गर्नुहोस्, फल पछाडि पछाडि तपाईँलाई यसरी कुदेर भेट्न खोज्छ, उसले भेट्दैन क्या हामीलाई, त्यति हिसाबले हामी कुद्छौँ।
त्यो चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि अब हामी अब पहिला जस्तो चाहिँ स्टेज कार्यक्रमहरूमा सहभागी नभए पनि हामी चाहिँ केही कम्पनीको चाहिँ सद्भावना दूत छौँ। हामी वार्षिक रूपमा चाहिँ हामीलाई खान, चल्न, हिँड्न
जस्तो मुक्तिनाथ विकास ब्याङ्क भयो,
पुग्ने नै आउँछ।
पुग्ने नै आउँछ, किनभने मुक्तिनाथ विकास ब्याङ्क भयो, Shalimar cement, Sun Nepal life insurance, Magmag तयारी चाउचाउ, जगशक्ति गोल्डको चाहिँ हामी सद्भावना दूत हो।
cement भयो, जगशक्ति सिम,
उहाँहरूले चाहिँ हामीलाई चाहिँ एउटा निश्चित रकम दिएर अनुबन्धित गर्नुभएको छ। त्यसैले नै हामी यो सबै चिज छोडेर चाहिँ लागेका छौँ। पैसामुखी भएर चाहिँ गरेको थियो भनेदेखि अब हामीलाई चाहिँ अब यति राम्रो चाहिँ थियो हाम्रो कलाकारितामा होइन थियो, त्यही पनि भगवान्ले चाहिँ हेर्नु हुँदो रहेछ।
हजुर
जस्तो हामीले निरन्तर कलाकारितामा चाहिँ आउन नपाए पनि सामाजिक काममा लागिरहँदाखेरि कतिलाई त लाग्न सक्ला चाहिँ धुर्मुस सुन्तलीले त यो रकम जसरी आएको छ त्यो पैसा पो दुई चार पैसा चाहिँ चलाएर घर खर्च धानेका छन् कि भन्ने कुरा होइन। र म एक निश्चिन्त के चाहिँ दिलाउन चाहन्छु भने यदि हामीलाई त्यतातिरको लोभ थियो भनेदेखि हामी हाम्रै पेसामा रमिरहन्थ्यौँ। पैसाको हामीलाई कुनै पनि गाह्रो अप्ठ्यारो सिचुएसन थिएन, दर्शकले नै
यति बेला अरबौँ पनि हुन्थ्यो,
हुन्थ्यो,
पुर्याइदिनु भएको थियो। हाम्रो त केही हो, हामी त केही होइन, हामी त एउटा सिर्जना गर्थ्यौँ, दर्शकले पुर्याइदिनु भएको थियो। अहिलेको मितिसम्म न हामी 5-6 वर्ष भयो फाउन्डेसनको म चाहिँ अध्यक्ष, उनी चाहिँ उपाध्यक्ष, हाम्रो सञ्चालक समितिमा अरू साथीहरू हुनुहुन्छ। अब देख्दाखेरि धुर्मुस र सुन्तलीको मात्रै फाउन्डेसन हो र जस्तो लाग्छ, होइन, विभिन्न क्षेत्रको चाहिँ हाम्रो सञ्चालकमा साथीहरू हुनुहुन्छ। हामी सबैजना भोलिन्टियर हो, हामीले यहाँबाट न एक रुपियाँ लिने हो, न अब म यसरी मरिदिएर खर्चु, न यहाँबाट पैसै लिने हो, न हाम्रो कुनै उ नै छ। हाम्रो त एउटै स्वार्थ छ, राष्ट्र बन्नुपर्छ, बनाउनुपर्छ, सबै लाग्नुपर्छ। अब पनि देश बनाउने भन्नेतिर लागिएन भने हाम्रो पुस्ताले पनि देश बनेको हेर्न नसक्ने स्थिति भइसक्यो। यहीँ भन्नुहुन्छ भने यहाँ 97 वर्षको बुवा लौरो टेक्दै आउनुहुन्छ, 92 वर्षको आमा चाहिँ वृद्ध भत्ता बापतको पैसा रङ्गशालालाई सहयोग गर्न आउँदै हुनुहुन्छ, 84 गर्न चाहिँ यहीँ आउनुहुन्छ। र उहाँहरू भन्नुहुन्छ यत्रो कालखण्डमा कैयौँ व्यवस्था परिवर्तन भयो होइन, पञ्चायत व्यवस्था पनि हेऱ्यो, बहुदलीय व्यवस्था पनि हेऱ्यो, त्यत्रा त्यत्रा आन्दोलन पनि देख्यौँ, तर हामीले खोजेको विकास देखिएन। म अझै 2-4 वर्ष बाँच्छु होला, तर रङ्गशाला बनेको चिज हेर्ने इच्छा भएर आएको बाबु भनिरहँदा होइन, त्यो शब्दलाई भित्रै नै छ नि त सबभन्दा ठुलो चिज चाहिँ होइन।
त्यो सम्पत्ति नै त्यही हो, हाम्रो त्यही हो।
र आज चाहिँ राज्यको तर्फबाट भनौँ अथवा जसले नेतृत्व गरेर चाहिँ विकास निर्माणको चिजमा चाहिँ अगाडि बढ्नुपर्ने थियो, उहाँहरूले चाहिँ जनमुखी भएर काम नगरेको हुनाले नै होला सायद हामीप्रति विश्वास गरेको होला। एक हिसाबले हेर्ने भने त हामी त कलाकार हो, तर त्योभन्दा माथि यो देशको जिम्मेवार नागरिक हो। हामीले जिम्मेवार नागरिकको कर्तव्य पुरा गरिरहेछौँ र इमान्दारपूर्वक गरेका छौँ। यदि हामीले इमान्दारपूर्वक चाहिँ काम नगरेका थियौँ भनेदेखि यहाँसम्मको यात्रा पक्कै हुँदैन थियो, बस्तीमै
पक्कै पनि त्यो बस्तीदेखि नै टुङ्गिन्थ्यो, यो त क्लियर छ होइन।
हजुर
टुङ्गिन्थ्यो होइन, टुङ्गिन्थ्यो
त्यही त मैले जोड्न खोजेको चाहिँ यसरी खटेर गरिराख्नु भएको छ, सबैले देखिराख्नु भएको छ नि त होइन। तर पनि त्यस्तो नेगेटिभ अनि तुच्छ त्यो लालछनाहरू लगाउँदाखेरि कोही कोही बेला त अब थकान हुन्छ एकतिरको, अर्कोतिरको टेन्सन हुन्छ, अनि बेलुका सुत्यो अनि अनेक कुराहरू देख्दाखेरि मनमा पिन्च त पर्छ होला नि त्यस्तो कुराले भन्न खोजेको।
होइन। त्यो चाहिँ यस्तो अब जस्तो उहाँहरूमा पनि एक दिन चाहिँ पोजिटिभ कुरा आउँछ, सकारात्मक हुनुहुन्छ भन्ने कुरामा हामी आशावादी हुन्छौँ होइन। जुनसुकै आलोचना टिका टिप्पणी गर्नुहुनेले पनि केही कन्फ्युजमा पनि गर्नुभएको होला। अब फेरि समाज के छ भने एकदम बहकिने, यस्तो अरे नि त भनेपछि अरे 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 हुँदै एकदम हो नै जस्तो बनाइने समाज हो होइन। त्यसले गर्दाखेरि हामी चाहिँ विचलित कुनै पनि हिसाबमा भएनौँ र हामी सबैलाई धन्यवादै दिइरहेका छौँ होइन। हाम्रो नेचर भनेको हामीमाथि जो कोहीले जेसुकै पनि गर्दा पनि हामी उहाँहरूप्रति चाहिँ धन्यवाद दिने टाइपकै हाम्रो नेचर हो। हामी मुकापिला गर्ने, उहाँहरूलाई टिका टिप्पणी गर्ने त्यस्तो नेचर होइन। किनभने हामी हाम्रो नियन्त्रणमै छैनौँ जस्तो लाग्छ। माथिबाट जे खटाएको छ त्यही अनुसार जाने हो। उनलाई र मलाई चाहिँ चाहेर पनि हामी चाहिँ वैवाहिक जीवनमा बाँधिन्छौँ, यो गर्छौँ भनेर चाहिँ हुने चिज थिएन। किनभने भगवान्ले नै जुराइदिएको हो क्या होइन, भगवान्ले नै मिलाइदिएको हो। यो सबै यत्रो 3 अर्बको चिज। अब न हामी धनी बाबुको छोराछोरी हौँ, न स्रोत र साधनले भरिपूर्ण व्यक्ति हौँ। म त एउटा किसानको छोरा, उनी पनि एउटा किसानको छोरी होइन। न हामीसँग केही पर्दाखेरि ब्यागमा केही नै छ। हेर्नुहोस् ब्यागमा के छ त, ब्यागमा नेपाली जनता हुनुहुन्छ जसले हामीलाई विश्वास गर्नुहुन्छ भन्ने आँटले मात्रै यो गरेको हो नि त। नत्र भनेदेखि त यत्रो आँट गर्नुको पछाडि के भन्दाखेरि माथिबाटै खटाएको थियो होला, तिमीहरू अब कलाकारिता गरिरहेको छौ, माया गर्नुभएको छ सबै दर्शकले, अब तिमीहरू यता पनि डाइभर्ट हुनुपर्छ भनेकै होला, त्यो माथिकै निर्देशन भएर होला हामी यसरी चाहिँ डाइभर्ट भएर काम गरेका।
ओके, अब यो दुःख सुखको कुरा छोडौँ। अब तपाईँहरू क्रिएटिभ मान्छे, जतिसुकै दुःख बाधा जे जे बाह्रै भत्काए पनि के के गरे पनि तपाईँहरू पछि नहट्ने मान्छे हो, त्यो आम पब्लिकले देख्नु भएको छ र त्यसैको लागि नै तपाईँलाई ट्रस्ट गरेर सहयोग पनि आइराखेको छ होइन। तपाईँहरू यो काम एकातिर, यो तनाव एकातिर हुँदा हुँदै पनि क्रिएटिभ हुनुहुन्छ, क्रिएसन गरिराख्नु भएको छ, मुभी पनि आउँदैछ, यो पनि थोरै जोडिहालौँ किनभने यसको पनि जति त्यहाँबाट चाहिँ इन्कम हुन्छ त्यो पनि यसैमा जाँदैछ भनेपछि अभियसली यहीसँग टच छ। यो दुःख पीडा समय भ्याइ नभ्याइ गरेर निकाल्नु भएको छ यो क्रिएसन, यसलाई पनि हामी थोरै प्रमोसनकै हिसाबले अथवा के छ त्यसको यो पनि बुझ्न चाहन्छु भन्दा।
हाम्रो चाहिँ मुभी चाहिँ फागुन 9 गते आउँदैछ, महाशिवरात्रिको दिन। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानका लागि बनाइएको चलचित्र हो र यो नाफा कमाउने अथवा व्यापार गर्ने उद्देश्यले गरिएको चलचित्र होइन। हामीले अब दुःख गरेका छौँ, दुःख अनुसारको चाहिँ दुई चार पैसा होस् भन्ने इच्छा हुन्थ्यो होला, तर अब हामी सबै चिजमा यसैमा समर्पित भएर लागिसकेपछि हाम्रो पनि छुट्टै एउटा कन्ट्रिब्युसन होस्। जसरी अहिले चाहिँ स्वदेशबाट विदेशबाट नेपाली दाजुभाइ दिदीबहिनीले चाहिँ केही रकम पठाइरहनु भएको छ। अब कसैले चाहिँ आफूसँग जे क्षमता छ त्यही अनुसारको, कसैले चाहिँ 1000 रुपियाँ पठाउनु भयो होला, कसैले 50,000, कसैले 1 लाख। हामी पनि यो चलचित्र मार्फत चाहिँ हाम्रो मिहिनेतले बनेको चलचित्र मार्फत छुट्टै एउटा कन्ट्रिब्युसन गर्न खोजिरहेका छौँ। त्यसैले चलचित्र नै रङ्गशाला निर्माणका लागि हो। फागुन 9 गते र धेरै महानुभावहरू चाहिँ 200-300 100 रुपियाँ दिन आउनका लागि यति पैसा भन्ने पनि परिरहेको हुनसक्छ। हामी त भनेका छौँ, हामीले त मात्रै 100 रुपियाँ सहयोग गरियो भने पनि 3 करोडले 3 अर्ब हुन्छ होइन। त्यही 100 रुपियाँ चाहिँ टिकट काटेर फिल्म हेरिदिनु भयो भने त्यो राष्ट्रका लागि हो, त्यो रङ्गशालाका लागि हो। त्यसैले हामीले यो अपिल गरिरहेका छौँ र यो महाशिवरात्रिको दिन सेन्टी भाइरस हामी मात्रै छैनौँ, अब दयाहाङ राई, विल्सन विक्रम राई, सन्दीप छेत्री, बुद्धि तामाङ, राजाराम पौडेल, एकदमै 101 चाहिँ कलाकार हुनुहुन्छ।
बसन्त भट्ट दाई,
यो सेन्टी भाइरस चाहिँ कसलाई चाहिँ टार्गेट गरिएको अलिकति
अब त्यो चाहिँ त्यसमै हेर्नुपर्छ मुभीमै होइन। अलिकति यसलाई चाहिँ अब त्यही हो मुभी, अब नेपाली मुभी नेपाली कथानक भएपछि पक्कै पनि नेपाली कथा बोकेको हुन्छ। अब अहिले त्यतिमै सीमित राखौँ होला।
नामै अलिकति फेरि इन्ट्रेस्टिङ भएको भएर चाहिँ थोरै
इन्ट्रेस्टिङ त बनाउनै पर्यो नि त, किनकि सबैको चासो रहोस् यो के हो त भन्ने कुरा।
कि दादा अलिक सेन्टी सेन्टी भएको भएर यतातिर पो लक्षित हो।
अब दादा सेन्टी टाइपको, म अलि भाइरस भाइरस जस्तो देखिन्छु होला होइन, त्यही मिलाएको नि हुनसक्छ, जे पनि हुनसक्छ, त्यो पछिको दिनमा मुभीले बताउँछ। तर सबैलाई त्यही हो, हेरिदिन अनुरोध गर्दछौँ, किनकि यो चाहिँ अब उहाँले भन्नुभयो यो व्यापार भनेको अब हाम्रो पर्सनल व्यापारको लागि र फिल्म इन्डस्ट्रीको व्यापार को लागि मात्रै नभएर चाहिँ यो चाहिँ खास भन्नुपर्दा रङ्गशालाको लागि हो। त्यही भएर यसले व्यापार त गर्नै पर्छ, यसले चाहिँ बुलन्द व्यापार गर्नुपर्छ भन्ने चाहिँ हाम्रो सोचाइ हो। किनकि अब भन्नुहुन्छ कि हामीलाई कतिले हामीले कसरी सहयोग गर्ने, जस्तो हामीलाई 100 रुपियाँ पनि सहयोग गर्न मन लाग्ला, 200 सहयोग गर्न मन लाग्ला, अब त्यहाँ रङ्गशालासम्म धाएर हामी आउन नपाउँला, तर हामीले कसरी सहयोग गर्ने त भन्दाखेरि देशदेखि विदेशसम्म जहाँसम्म रहने नेपाली नेपालभाषी सबैलाई यही अनुरोध गर्न चाहन्छु, किनकि भोलिको दिनमा विदेशमा पनि लाग्छ यो मुभी होइन, उहाँहरूले हेरेको टिकटको योगदान भनेको रङ्गशालालाई जाने हो। त्यही भएको कारणले नेपाली कथानक चलचित्र सेन्टी भाइरस फागुन 9 गते एक त हाम्रो कलाकारितालाई कन्टिन्यू धुर्मुस सुन्तलीलाई कलाकारको रूपमा देख्न मन परेको छ हामीलाई, किनकि पहिला उहाँहरू कलाकारै हो नि त भन्ने दर्शकहरूको लागि पनि बनाइएको मुभी हो। प्लस आफ्नो सन्तुष्टिको लागि, किनकि सानो म छोरी सुबिहानीको उमेरमा हुँदाखेरि ऐना हेरेर हिरोइनी बन्छु भन्ने मेरो पर्सनल सपना पनि हो यो, उहाँको पनि आफ्नो पर्सनल सपना हो। हामी दुईजनाले नै, हामी दुईजना बिहे गर्दाखेरि तिम्रो कलाकारितालाई दिगो लानलाई म नै चाहिन्छ भन्नुभएको कि उहाँले, त्यो भन्नै भएको हो होइन। अनि हामी दुईजनाको कलाकारिता दिगो जान्छ यदि हामी दुईजना चाहिँ जिन्दगीमा बाँध्यौँ भने भनेर हाम्रो त्यो सम्झौताले हामीले बिहा गरेका छौँ होइन। कतिलाई थाहा हुँदैन त्यो कुरा, भनेको मतलब हामीले हाम्रो कलाकारितालाई पनि छोड्नु हुँदैन भनेर पनि बनेको नेपाली कथानक चलचित्र हो। त्यही भएर कलाकारको रूपमा जो धुर्मुस सुन्तलीलाई माया गर्ने दर्शकहरू पनि आउनुहुन्छ भन्ने हामी एकदम कन्फिडेन्ट छौँ। प्लस यो त अब सबैभन्दा ठुलो यसले महाअभियान लिएको छ होइन, यो चाहिँ महायज्ञ जस्तो हो रङ्गशाला बनाउने कुरा। त्यही भएर यसलाई चाहिँ मेन कुरा भनेको चाहिँ सपोर्टको हिसाबमा चाहिँ नेपाली कथानक चलचित्र आउँदैछ।
ओके, यसमा लगानी चाहिँ कति लाग्यो दा त्यो मुभी बनाउनको लागि?
लगानी चाहिँ लगभग अब यो लास्टसम्म त 3 जति भेट्छ कि जस्तो लाग्छ, 3 करोड जति। यो चाहिँ डिन्डु लामा हुनुहुन्छ, प्रोड्युसर चाहिँ अमेरिका बस्नुहुन्छ, सामाजिक व्यक्तित्व हुनुहुन्छ। गिरान्चोर बस्ती बनाउँदा उहाँले व्यक्तिगत रु 6 लाख हामीलाई सहयोग गर्नुभएको थियो। त्यहाँबाट हामीसँग उहाँ जोडिँदै जानुभयो र यहाँसम्मको यात्रामा उहाँको राष्ट्रभक्ति भावनाले नै तानेर चाहिँ हामीले सहकार्य गरेका हौँ। मुभीमा अलिकति क्राउड पनि धेरै छ, अलिक खर्चिलो छ मुभी होइन। अब त्यो देख्दा त खर्च।
यो टाइम कति बेर भ्याउनु भयो दा? यहाँ यत्तिकै खटिराख्नु भएको हुन्छ, त्यो सुटिङ कति बेर जानुभयो? ओ my God, एकैचोटि अब मुभी लन्च हुँदैछ भन्दा मात्रै थाहा भयो।
यो चाहिँ भदौमा सुटिङ गरेको हो। जतिखेर डिपिआर तयार हुने क्रममा थियो त्यही क्रममा चाहिँ यहाँ रङ्गशालामा एउटा घटना पनि घट्यो। त्यसले गर्दाखेरि केही हदसम्म हामी चाहिँ के गर्ने भन्ने कुरामा ऊ पनि थियो।
एकछिनलाई कलाकारितामा फर्क्यौँ,
अनि त्यही सिलसिलामा हामीले मुभी तयार पार्ने भन्ने अनि डिपिआर तयार भइरहँदाखेरि चाहिँ एउटा त डिपिआर तयार गर्नु नै एकदम गाह्रो र चुनौतीको विषय थियो। अहिले जुन डिजाइनको आएको छ रङ्गशालाको डिजाइन तयार पार्नु, कमलको फुल आकारको अब त्यो कन्सेप्ट बनाउनु, अब त्यो यति छिटै चाहिँ त्यत्रो ठुलो हेभी हेभी स्ट्रक्चरको आउनु भनेको चान्चुने कुरा होइन।
त्यो पनि यति छिटै होइन।
त्यसमा पनि म उत्तिकै खटिनु पर्ने थियो। अनि चलचित्र बनाउने भनेर पहिले हामीले सम्झौता गरिसकेका थियौँ। यता रङ्गशालाको काम भन, नमुना नेपाल भन, अनि के के परिस्थिति आइलाग्छ, गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै मुभी नै बनाउन नपाइने जस्तो स्थिति पनि भएको थियो होइन। अब इच्छा कस्तो भन्दाखेरि अब हामी एकपछि अर्को कलाकारितामा क्यारेक्टरहरू पस्किँदा सबै दर्शकले मन पराउँदाखेरि अति धेरै चाहिँ आफ्नो करियरप्रति चाहिँ क्रेजी होइन्छ। म त झन् एकदमै एकदमै क्रेजी मान्छे, अब म उनी झन् धेरै क्रेजी भइहालिन् होइन। अब हामी त कलाकारितामै रम्नुपर्ने मान्छे हो नि त होइन। फेरि यताको जिम्मेवारी कस्तो भइदियो भने अब संस्थागत जिम्मेवारी चाहिँ धेरै गाह्रो हुँदो रहेछ क्या। सबैले ट्रस्ट गरेको अब संस्था भयो, धुर्मुस सुन्तली मात्रै भइएन, अब फाउन्डेसनै भयो।
फाउन्डेसनै भयो,
फाउन्डेसनको जिम्मेवारीको कारणले चाहिँ अनि टाइम म्यानेज गर्न गाह्रो थियो। तर त्यो डिपिआरको अवधिमा चाहिँ अनि हामीले यसो गऱ्यौँ।
मिलाउनु भयो। तर अब जस्तो लगानी पनि त्यत्रो धेरै लागेको रहेछ। अब अहिले नेपाली मुभी इन्डस्ट्रीमा अलिकति व्यापारको हिसाबले पनि खस्किँदैछ भन्ने खालको न्युजहरू पनि आइराखेको छ होइन, त्यो हामी सबैजनालाई थाहा छ। फेरि त्यो लगानी नै पनि उठेन भने त झन् डुब्ला नि त, कतिको त्यसमा चाहिँ कन्फिडेन्ट हुनु?
होइन, त्यो त अब यस्तो अब कन्फिडेन्स त एक त अब हाम्रो पहिलोचोटि हामी त्यसरी चाहिँ एउटा आउँदै पनि छौँ। चलचित्र एउटा राष्ट्रका लागि बनेको चलचित्र हो, हामीले भनी पनि रहेका छौँ। र जो हाम्रो प्रोड्युसर हुनुहुन्छ उहाँ एकदमै उदार भावनाको हुनुहुन्छ र त्यो भएको कारणले पनि अब हाम्रो मन पवित्र भएको कारणले हामीलाई जसरी माया गरिदिनु भएको छ त्यसरी माया गरिदिनुहुन्छ भन्ने हिसाबमा चाहिँ। र अहिले पछिल्लो समय मुभी बनाउनका लागि चाहिँ राम्रै खर्च लाग्दो रहेछ, जस्तो कम खर्चमा सिद्धाउँछु भनेर मात्रै नहुँदो रहेछ। अब विषयवस्तु नै त्यस्तै उठान छ हाम्रो चलचित्रमा, सेन्टिभाइरसको कथै त्यस्तो छ, कथाअनुसार हामीले खर्च गर्ने हो होइन। धेरै कम्प्रोमाइज गर्दा गर्दै पनि खर्च भएकै छ क्या। अब त्यहाँ फेरि मुभी हो, कम्प्रोमाइजै गर्नलाई पनि मिल्ने अवस्था छैन, कलाकार पनि धेरै हुनुहुन्छ होइन। त्यो अब त्यसले गर्दा पनि खर्च चाहिँ भएको छ।
ओके, अब यस्तो कलाकारहरूको छेउमा बसेपछि यति लामो इन्टरभ्यू पनि भयो होइन, अब एउटा न एउटा फेरि तपाईँहरूको त्यो हुन्छ नि कला देखिएन भने त अलिक खल्लो होला होइन, एक एकवटा जाओस् न त। तपाईँहरू धुर्मुस सुन्तली भनेरै आम पब्लिकले चिन्नुहुन्छ, अहिले पनि हामी इभन सोध्दै आउँदाखेरि धुर्मुस सुन्तली कता हुनुहुन्छ भन्दै नै सोध्दै आएको हो होइन। सो त्यो हिसाबले चाहिँ दा थोरै तपाईँहरूको एकदमै त्यो जमेको डाइलग चाहिँ
जमेको त हो, अब कुन जमो कुन जमो
धेरै जम्या छ होइन, अहिलेकै सिचुएसनलाई नत्र थोरै त्यही उयसमा जाउँ न त प्याटर्नमा।
बिर्सक्यो। त्यही त सुन्तली।
के
अनि ल लोग्ने छैन, बोल्ने तरिका त्यही हो, सिधै के हुन्छ।
घर व्यवहार केही मतलब नगरी लोइन्छ नि, कसले चाहिँ सम्मान गरेर बोल्छ? उस्तै पऱ्यो भने घर आउन, डाडुले हानिदिन्छु भरे।
अब त्यो घर व्यवहार त तिमीले सम्हालिरहेको थियौ नि। अब यता रङ्गशाला बनाएर चाहिँ त्यत्रो सबै नेपालीलाई खुसी बनाउने भनेर लागिरहेको छु, स्वास्नी टिमुर्क्या टिमुर्के गर्छ।
त्यही त, घर स्वास्नी छोरीलाई खुसी बनाउनु छैन, देशमा खुसी बनाउनु यहाँ तिमी एक्लै एक्लै हिँडेर हुन्छ?
जुनसुकै चिजको विकास हुनु छ भने पनि संस्कारको विकास हुनुपर्छ के। अलिकति मिठो वचन गर्यो भने नि त्यही नै त विकास हो नि। पहिला संस्कारी बन्न सिक के च्याखुरी।
तिम्रो संस्कार नि तिम्रो,
अनि त्यो फागुन 9 गते तिमी हिरोनी भएकी छेउ अरे भन्ने हल्ला छ त, कुन बेला भएकी तिमी?
तिमी जुन बेला हिरो भयो त्यही बेला भयो कि।
हो र? ल मलाई त थाहै थिएन त, मसँगै पो फिल्म खेलेको त हिरोनी नै भयो कि हो।
वाह, ताली, सबैजनाले ताली प्लिज।
हस् धन्यवाद।
My God, साँच्चीकै कहिले कहिले त सट्टै यो सबै छोडेर त्यो कलाकारितातिरै जाउँ जस्तो पनि लाग्छ कि दा?
अब जाउँ त लागिहाल्छ नि होइन। अब त्यो अब जस्तो अब हामी सँगैको साथीहरू टेलिभिजनमा देखिरहनुहुन्छ, हाम्रै प्रोग्राम कन्टिन्यू आइरहेछ, हामी देखेका छैनौँ। हामीले त्यत्रो दुःख गरेर जन्माएको कार्यक्रम मेरी बासै होइन, त्यसमा चाहिँ आफू देखिन पाएँ अरूमा देखिन पाएँ भन्ने इच्छा त धेरै हुन्छ नि होइन। हामी पनि यस्तो एक्टिङ गर्थ्यौँ, यस्तो अभिनय गर्थ्यौँ होइन, अझै राम्रो गर्थ्यौँ भन्ने लाग्छ। तर अब यो सबै प्यासलाई मेटाउन हामीले सेन्टी भाइरस तयार पारेका छौँ। फागुन 9 गते यो सबै तिर्सना मेट्छ जस्तो लाग्छ।
ओके, अब तपाईँहरूले रिक्वेस्ट गरिहाल्नुभयो। यहाँ हाम्रो चाहिँ नानाहरू हुनुहुन्छ होइन, देशमाया दिदीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ बुद्ध शान्ति नेपालबाट आउनु भएको छ। थोरै उहाँहरूले चाहिँ केही रकमहरूलाई सहयोग गर्ने भनेर भन्नुभएको छ।
अब धेर त छैन, नभए पनि आफ्नो आफ्नो संस्थाले होइन सबैलाई त्यो गरिरहेको छु। किनभनेदेखि कुञ्जना घिमिरे र हाम्रो सीताराम कटेल भाइले यति धेरै राम्रो काम गरिरहनु भएको छ कि त्यसपछि यो चाहिँ मेरो आफ्नो मेरो हाम्रो बुढाबुढीको 10,000 रहेछ।
सीताराम ए
यो मेरो संस्थाको त्यो भयो भने म मेरो आफ्नै तर्फबाट यो तपाईँको दुइटाको चाहिँ यो कुखुराको जस्तो सानो मुटु नबनाई यति ठुलो मुटु छ तपाईँ दुईजना, यति धेरै मान्छेले विश्वास गरेको छ।
ए हुन्छ हुन्छ
त्यसकारण तपाईँलाई जोसुकैले जेसुकै सानोतिनो कुराहरू त्यो त राम्रो मान्छे खुट्टा तान्ने धेरै हुन्छ, नडगमगाउनु होला। तपाईँले यो देशको जनतालाई खुसी पार्नु होला। त्यसकारण मेरो बुद्ध शान्ति नेपालले जति आफूले सक्छ आफ्नो गरिब गुरिब देशैभरि हामी पनि त्यसरी डुलिरहेको छु। अनि त्यसकारण तपाईँ दुईजना नडराउनु होला। यत्रो 3 करोड जनतालाई खुसी पार्नु भएको छ तपाईँले। अघि तपाईँ भावुक त भएर आँसु झरिरहेको छ त्यो बच्चा। मेरो छोरा 32 वर्षको छ, मास्टर डिग्री गरेर आइरहेको छ उसले चाहिँ अस्ट्रेलिया। त्यही पनि मेरो छोरा आज म यहाँ चितवन आउँदा पनि सँगै लिएर च्यापेर आइरहेको छु कि आमाको भावुक। तर त्यो यस्तो मलाई पनि आफूलाई एकदम मन छुइरहेको छ कि। अनि छोराछोरी सानो छ तर त्यति बिग्रिने टाइम भएको छैन तपाईँको बच्चाको होइन, अलिक सानो छ। भोलि पर्सि 13, 14, 12 भएपछि चाहिँ आमा र बाउले जहाँ जाँदाखेरि पनि आफ्नो बच्चालाई एकदम केयर गर्नु होला। म त्यति भन्न चाहेँ। देशमा छोरीहरू धेरै मारेछ, मैले मर्डर केस यति हेरेको छु, कति धेरै जलाएको छैन त्यहाँ टिचिङमा छ। त्यसकारण यो मेरो सजेसन भयो तपाईँहरूलाई। छोरीको लागि छोरी हो तपाईँको घरको लक्ष्मी। अलिकति उमेर बढिसकेपछि राम्रोसँग आफ्नो बच्चालाई, मेरो छोरा हो 32 वर्षको छोरा सँगै लिएर आएको छु, तैपनि मेरो छोरालाई आमा र बाउ दुईजना आउँदाखेरि अलिकति कस्तो लागेर बौद्धबाट सँगै चितवनसम्म लिएर आएको छु। तपाईँहरूलाई थोरै भयो भने 10,000 रुपियाँ मैले गरिदिएको छु।
Thank you, thank you, thank you so much, thank you.
एकदमै एकदमै भाइ तपाईँको कामलाई यति खुसी छ हामी। त्यति गरेर नै बुढाबुढी दुवैजना आएँ कि आज छोरा पनि लिएर ऊ बहिनीले जाउँ न नाना भनेपछि म आएँ। खुसी मान्नु होला थोरै भयो नि। हस् हस्।
होइन होइन, thank you, thank you so much, thank you यो सहयोगको लागि।
Thank you so much, thank you so much.
Thank you, thank you, thank you.
विशेष हामी जन्ती आएको, यहाँबाट चाहिँ नजिक रहेछ, एकचोटि भेटेर जाउँ भनेर आएको।
घिमिरे है, कुञ्जना घिमिरे, माधव घिमिरे, पोखरा अमरसिंहबाट।
अनि हामी घिमिरे, म राजेन्द्र घिमिरे, अनि हाम्रो कुञ्जना म्याडम कहाँको घिमिरे भन्नु?
पोखराबाट आउनुभयो है हजुर?
हजुर हजुर हजुर, राजेन्द्र घिमिरे।
हजुरको नाम के भन्नु? ए हजुरको?
माधव राज घिमिरे।
मेरो विश्वराज घिमिरे।
ओके, तपाईँहरू पर्सनल्ली सहयोग गर्दै हुनुहुन्छ।
हजुर, हामीले वर्ष गर्दैछ।
ओके ल, thank you.
हस्, हामी पुनः आउने सहित अहिले जन्ती आएको थियौँ, यसो छिरेर जाउँ भनेर मात्रै।
ल यो बिहेलाई पनि धन्यवाद दिनु पर्यो हजुरहरू यहाँ आइदिनु भयो।
हजुर हजुर
हस् हस्, धन्यवाद।
हस् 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 हस्
हजुर,
यो बिहेलाई धन्यवाद।
हस् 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 हस्।
यो रिसिभ,
हुन्छ, हामी त्यहाँ जान्छौँ।
Thank you so much.
हस्।
यो रिसिभ है।